नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा अर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज असार 15 राष्ट्रिय धान दिवस। नेता र मन्त्री खेत-खेतमा, किसानलाई सिँचाइ र मल अभाव सधैंको समस्या। पहिरो खस्न नरोकिएपछि नारायणगढ मुग्लिन सडक खण्डसहित ठाउँ ठाउँमा सडक अवरुद्ध, सयौं सवारी साधन बाटोमै अलपत्र, वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीको आग्रह। ट्राफिक नियम नमानेको आरोपमा प्रहरीले युवकको हत्या गरेपछि फ्रान्समा रोकिएन हिंसा। तेस्रो रात पनि राजधानी पेरिसमा तोडफोड र आगजनी। र एसीसी मेन्स अन्डर 16 इस्ट जोन कपमा नेपालको लगातार दोस्रो जित, मलेसिया 84 रनले पराजित, सेमीफाइनल पुगिसकेको नेपाल समूह विजेता। पहिरो खस्न नरोकिएपछि नारायणगढ मुग्लिन सडक खण्ड अझै खुलेको छैन। नारायणगढ मुग्लिन सडक अन्तर्गत मुग्लिन नजिकै दुई ठाउँमा पहिरो खसेको छ। हिजो मुग्लिन नजिकै 3 नम्बर पुल क्षेत्रमा दिउँसो 1 देखि ढुङ्गा खस्न थालेपछि सडक दुईतर्फी नै अवरुद्ध भएको थियो। आज फेरि नजिकै अर्को स्थानमा पहिरो जाँदा सडक नियमित गर्न थप समस्या भएको प्रहरीले जनाएको छ। एक्सकाभेटर लगाएर अवरोध हटाउने प्रयास गरिए पनि निरन्तर ससाना ढुङ्गा र गेग्रान खसिरहेकाले सडक खुल्न समय लाग्ने भन्दै प्रहरीले वैकल्पिक बाटोको प्रयोग गर्न समेत आग्रह गरेको छ। हिजोदेखि नै सडक अवरुद्ध हुँदा सयौं सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। काठमाडौँमा नारायणगढतर्फ हिँडेका सवारी साधनलाई गल्छीमै रोकिएको छ। यसैगरी पाल्पाको माथागढी 1 धैरेनीमा लेदो सहितको पहिरो खस्दा अवरुद्ध भएको सिद्धार्थ राजमार्गको सडक भने खुलेको छ। आज असार 15 जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ 20औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाइँदैछ। कृषि मन्त्री बेदुराम भूषालले ललितपुरको खुमलटारमा आयोजित सरकारी कार्यक्रममा धान रोपेका छन्। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनको भरतपुरस्थित सामूहिक कृषि फार्ममा पुगेर धान रोपेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा चितवन 2 का सांसद रवि लामिछाने र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि धान दिवस मनाउन चितवन पुगेका छन्। अरू जिल्लामा पनि सरकारी र निजी क्षेत्रबाट आज धान दिवस मनाइँदैछ। प्रचारात्मक कार्यक्रम गरी धान दिवस मनाइरहँदा देशका अधिकांश स्थानमा रोपाइँ भने हुन सकेको छैन। जलवायु परिवर्तनले हाम्रो मुख्य खाद्यान्न बाली धानमा प्रत्यक्ष असर पुर्याइरहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री देशभर 12% पनि रोपाइँ हुन सकेको छैन। मौसम अनुकूल नहुँदा र सिँचाइका पूर्वाधार पूरा हुन नसक्दा पर्याप्त रोपाइँ हुन नसकेको हो।
त मोटर किन्नुपर्छ, मेसिन किन्नुपर्छ, बोर्डिङ गराउनुपर्छ। सरकारको कुनै अहिले सरकारले कुनै सुविधा दिँदैन।
यता विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी धानको उत्पादन दिगो र उच्च कायम राख्न सक्नु चुनौतीको विषय बनेको छ। जलवायु परिवर्तन मात्र होइन, तीव्र रूपमा भइरहेको जमिनको खण्डीकरण र यान्त्रिकरणको अभाव धान उत्पादनका लागि चुनौतीको विषय बनेका छन्।
जग्गालाई बिल्कुलै खण्डीकरण हुन दिनु भएन। अब कृषियोग्य जमिनलाई हामीले एज it is अवस्थामै राख्नुपर्छ, कमसेकम पुरानै अवस्थामा हामीले कायम गर्नुपर्छ। र किसानले कसरी आफ्नो जग्गा कृषिमा राख्ने भन्ने कुरा चाहिँ पोलिसी अप्सन टुल डिजाइन नगरेकन हामीले जग्गाको वर्गीकरण गरियो। हामी यसमा एडहक हिसाबले जग्गाको वर्गीकरणमा लागि भने यसले कृषिलाई ठुलो प्रभाव पार्छ।
नेपालमा वार्षिक 14.5 लाख हेक्टर जमिनमा धान खेती गरिने भए पनि वार्षिक उत्पादन 55 लाख मेट्रिक टन मात्र छ। अहिले पनि 10 लाख टन धानको अभाव रहेको सरकारी आकलन छ। वार्षिक 45 अर्बभन्दा बढीको धान चामल आयात हुने गरेको छ। कृषिजन्य वस्तुमा सबैभन्दा धेरै आयात धान चामल नै हुने गरेकाले धानमा लगानी बढाउनु पर्ने सुझाव विज्ञको छ।
सबैभन्दा बढी कुरा त बिउ, उन्नत बिउ, सिड रिप्लेसमेन्ट रेटलाई हामीले मिनिमम पनि 25%मा पुर्याउन सक्नु पर्यो। सिँचाइको सुविधालाई आज भइरहेको एराउन्ड सिँचाइ चाहिँ 35%को हाराहारीलाई 55%मा पुर्याउन सक्नु पर्यो। प्रत्येक किसानले रासायनिक मल पाएका छन् भन्ने चाहिँ मोनिटरिङ गर्ने मेकानिजम चाहिँ मन्त्रालयमा बन्नु पर्यो।
यता सरकारले धान चामलको आयात न्यूनीकरणका लागि 1,20,000 हेक्टरमा रहेको चैते धान खेतीको विस्तार, सिँचाइ पूर्वाधार थप्ने र नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका बिउ किसानसम्म पुर्याउने नीति लिएको बताएको छ। मसिनो चामलको मागलाई लक्षित गर्ने गरी कार्यक्रम तर्जुमा गरिएको सरकारी अधिकारीको दावी छ।
प्रोडक्टिभिटी 4 टनको हाराहारी हुँदा चैते धानको प्रोडक्टिभिटी 6 टन एन्ड एबभ हुन्छ।
अब हामीले गर्नुपर्ने हाम्रो स्ट्राटेजिक इन्टरभेन्सन, रणनीतिक यो प्रस्थान बिन्दु भनेको सिँचाइका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने समयमा, ताकि कमसेकम हामीलाई अहिले 1,20,000 हेक्टर छ भने कमसेकम 4 लाख एडिसनल हेक्टर सिँचाइ सुविधा पुग्यो भने 15 लाख हुन्छ। कमसेकम हामीले 12 देखि 13 लाख मेट्रिक टन धान चाहिँ चैती धानबाट हामी गेन गर्न सक्छौँ। यो स्ट्राटेजी चाहिँ डबल फार्मिङ, ट्रिपल फार्मिङ स्ट्राटेजीबाट बङ्गलादेशले गेन गरेको छ।
किसानको सहज पहुँच, उन्नत बिउ र पर्याप्त रासायनिक मलमा नहुँदा नेपालमा धानको उत्पादकत्व प्रति हेक्टर 3.8% छ। समुद्री सतहबाट तराईमा 60 मिटरदेखि संसारको सबैभन्दा उच्च स्थान जुम्लाको छुमचौरमा 3050 मिटर उचाइमा धान खेती गरिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
बर्दियाको कर्णाली नदीको पश्चिम भागमा धमाधम रोपाइँ भइरहेको छ भने पूर्वतर्फ खडेरीका कारण खेत पटपट फुटेका छन्। असार दोस्रो साता बितिसक्दा पनि बर्दियामा वर्षा सक्रिय नहुँदा बर्दियाको पूर्वी क्षेत्रमा रोपाइँ हुन नसकेको हो। तर पश्चिम क्षेत्रतर्फ कर्णालीले घेरिएको र सिँचाइ सुविधा रहेको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा 62% रोपाइँ सकिएको छ।
बबै सिँचाइ आयोजनाको नहरमा पर्याप्त पानी र समयमै वर्षा नहुँदा बर्दियाको पूर्वी क्षेत्रमा धान रोपाई हुन सकेको छैन। बर्दियामा 50,200 हेक्टरमा धान खेती हुन्छ। यस वर्ष मनसुन सक्रिय नभएकाले किसानले पम्पिङ सेटबाट सिँचाइ गरी धान रोपाई गर्न थालेका छन्।
पानी परेकै छैन, पम्पी सेटले धान रोपाइ सुरु भएको छ। धेरै समस्या छ, अब के गर्ने? अब पम्पी सेटले नगऱ्यो भने बिउ छिपिराखेको छ। अब धान त लाउनै पर्यो जसरी भए पनि।
असार 15 लाग्दा पनि पानी पर्न सकेको छैन। सरकारले किसानका लागि कुनै किसिमको सहुलियत दिन सकेको छैन।
मोटरले पानी चलाउन परेपछि अब समस्या गाह्रै पर्छ अलि, चाहे जति पानी पुगाउन सक्दैन, अब त्यही भएर अप्ठ्यारो परिरहेछ। अहिले खेती गर्न समयमा पनि मल पनि पाएको छैन, मल ल्याउन धेरै गाह्रो भइरहेछ। सरकारले पनि त्यति किसानहरूलाई अब मलको के के व्यवस्था त्यति गरेको छैन।
कर्णाली नदीले घेरिएको दुई पालिकामा करिब 14,000 हेक्टरमा सिँचाइ सुविधा भएकाले धान रोपाई धमाधम भइरहेको छ। कर्णाली पूर्वी क्षेत्रमा भने सिँचाइ सुविधा नहुँदा 2% मात्र धान रोपाई भएको छ।
कर्णालीभन्दा पूर्वको क्षेत्र जहाँ बबै सिँचाइ आयोजनाको कार्यक्षेत्र हो, तैपनि अब यो सिँचाइ आयोजना निर्माणाधीन नै छ र यसमा यो क्षेत्रमा रोपाइँ अलिकति कम देखिएको छ र अहिलेसम्म हामीले हेर्दाखेरि झन्डै 2% को हाराहारीमा मात्रै रोपाइँ भएको देखिएको छ।
धान लगाउने बेलामा पानी पर्दैन, बरु धान भित्राउने बेला बाढीले क्षति पुर्याउने गरेको छ। किसानको समस्याप्रति राज्यको व्यवस्थाले किसान वर्षेनी समस्यामा पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
कोशी प्रदेशको सत्ता सङ्घर्ष उत्कर्षमा पुगेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार जोगाउन प्रदेशसभाको मतदान नै रोकेका छन्। विश्वासको मत लिन हिजोका लागि तय भएको प्रदेशसभाको बैठक आजसम्मका लागि सारिएको हो। हिजोको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने प्रस्ताव पेश गरेका थिए, तर प्रदेशसभाको विश्वास नपाउने देखिएपछि छलफलका लागि भन्दै पटक पटक सारिएको हो। रातिसम्म पनि परिस्थिति अनुकूल नदेखिएपछि मुख्यमन्त्रीको आग्रहमा आज बिहान 10 बजे बस्ने गरी बैठक बोलाइएको भए पनि अझै सुरु हुन सकेको छैन। प्रदेशसभा सचिवालयले बिहिबार राति 9:30 बजे सूचना जारी गरी शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेको थियो। हिजोको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मतमा छलफल सकिएर प्रश्नको जवाफ दिन सुरुमा आधा घण्टाको समय माग गरे पनि मुख्यमन्त्रीले बैठक सार्दै आजसम्म पुर्याएका हुन्। आज असार 15 राष्ट्रिय धान दिवस। धान दिवस र धान रोपाइँको पछिल्लो अवस्थाबारे थप जानकारी दिन झापाबाट हाम्रा संवाददाता रमा दाहाल प्रत्यक्ष सम्पर्कमा छन्। रमा, झापामा धान रोपाइँको अवस्था कस्तो छ अहिले? मौसमले कतिको साथ दिइरहेको छ?
श्रद्धाजी, अहिले यो सालको मौसम अलिक पछि नै सुरु भएकोले, मनसुनी वर्षा चाहिँ पछि सुरु भएकोले झापामा पनि धान रोपाइँको कार्य भर्खर भर्खरै मात्रै सुरु भएको छ। 20% सम्म पनि धान रोपाइँ सकिएको छैन। अब यद्यपि गत वर्षहरूमा असार सकिँदाखेरि झापाको धान रोपाइँ लगभग सकिन्थ्यो भने यसपालि मध्य हुने देखिएको छ। झापा त्यसै पनि धान उत्पादनको हिसाबले मुख्य जिल्ला मानिन्छ, देशकै मुख्य जिल्ला मानिन्छ झापा जिल्ला। र यसमा दुई सिजनमा धान लगाइन्छ, जस्तै बर्खे धान लगाइन्छ 85,750 हेक्टरमा बर्खे धान लगाइन्छ भने त्यसै गरी चैते धान 19,825 हेक्टरमा लगाउने गरिन्छ। अहिले हामी यहाँ वरिपरि देख्न सक्छौँ यो धान उत्पादनका लागि औद्योगिकरणको र यो आधुनिकीकरण सँगसँगै कृषि औजारहरूको प्रयोगमा पनि झापाको कमल गाउँपालिका वडा नम्बर 1 मा चाहिँ अहिले मेसिनबाट धान रोप्न सुरु गरिएको छ। यसो गरेको 3 वर्ष भयो। यहाँको एउटा बहुउद्देशीय सहकारी संस्थाले चाहिँ 48 बिघा जग्गामा चक्लाबन्दी गरेर धान रोपाइँ सुरु गरेको छ। यसबाट आम किसानलाई के फाइदा हुने देखिन्छ भने यो एउटा नमुनाको रूपमा लिन सकिन्छ। 100 जना जनले गर्ने काम एउटा मेसिनले गर्दाखेरि 70% चाहिँ किसानलाई नाफा हुन्छ भनेर यहाँका किसानले बताउनु भएको छ। त्यसैले पनि धान रोपाइँका जस्तै अन्य उत्पादनमा पनि औद्योगिकरण र यो कृषि औजारको चाहिँ हामीले प्रोत्साहनको लागि नेपाल सरकारले पनि सहयोग गर्नुपर्ने देखिन्छ। यसरी लागत घटाउँदाखेरि आफ्नो उत्पादकत्वको धेरै चाहिँ यो मूल्य नपाउँदा पनि किसानहरू धेरै ठुलो घाटामा नजाने उहाँहरूको अनुभव छ। श्रद्धाजी,
रमाजी, सरकारले किसानका लागि कुनै किसिमको सहुलियत दिएको छ कि छैन?
कुनै कुनै सहकारी र समूहलाई चाहिँ केही अनुदान स्वरूप भनेर केही मेसिनहरू दिएको छ, हार्भेस्टिङ गर्ने मेसिनहरू दिएको छ र यो सहकारी संस्थाले पनि आफ्नो 50% र नेपाल सरकारको 50% अनुदानमा धान रोप्ने मेसिन किनेको छ, जुन हामी हाम्रो ब्याकग्राउन्डमा देख्न सक्छौँ। यसले चाहिँ एक दिनभरिमा लगभग 15-20 बगा नै यो धान रोपाइँ गर्न सक्छ यदि माटो ठिक तयारी अवस्थामा छ भने भनेर उहाँहरूले बताउनु भएको छ। यसका लागि 5 देखि 7 जना मान्छे भयो भनेदेखि त्यति धेरै रोपाइँ गर्न सकिने उहाँहरूको अनुमान छ।
हस्, जानकारीका लागि धन्यवाद। उनी थिइन् हाम्रा संवाददाता झापाबाट रमा दाहाल धान रोपाईका बारेमा कुराकानी गर्दै। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरी पक्राउ गरी अनुसन्धानका लागि थुनामा रहेका सुधीर कुमार शाह लगायत 3 जनाको सर्वोच्च अदालतमा आज बन्दी प्रत्यक्षीकरणको सुनवाई हुनेछ। गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चका न्यायाधीश कुमार चुडालको एकल इजलासमा सुनवाई हुनेछ। गैरकानुनी रूपमा प्रहरीले पक्राउ गरी थुनामा राखेको दावीसहित धर्मप्रसाद गौतम, मीनबहादुर गुरुङ र सुधीर कुमार शाहले बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर बुधबार नै सर्वोच्च अदालत पुगेका थिए। बिना शर्त रिहाई गर्नुपर्ने माग उनीहरूको छ। उनीहरूले हदम्याद समेत सकिएको अवस्थामा आफूहरूमाथि अनुसन्धान गर्न खोजेको जिकिर समेत गरेका छन्। यससँगै अनियमितता मुद्दामा हदम्यादका विषयमा अदालतबाट व्याख्या हुनेछ। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2079 सालको पद्मश्री साहित्य पुरस्कारका लागि 15वटा कृतिको विस्तारित सूची सार्वजनिक गरेको छ। अघिल्लो वर्ष प्रकाशित मध्ये 180 पुस्तक प्राप्त भएका र तीमध्ये निर्णायक समितिले पहिलो चरणको उत्कृष्ट 15वटाको विस्तारित सूची सिफारिस गरेको प्रतिष्ठानले जनाएको छ। दोस्रो चरणमा उत्कृष्ट संक्षिप्त सूची चयन गरिने र अन्तिम चरणमा पुरस्कृत पुस्तक घोषणा गरिने प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तकहरूमध्येबाट उत्कृष्ट पुरस्कारलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारले सहुलियतपूर्ण कर्जा प्रवाहमा किन कडाई गरेको होला? ए दुरुपयोगको आशंका, बी पैसा नभएर र सी उत्पादन बढाउन नसकेर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
एसीसी मेन्स अन्डर 16 इस्ट जोन कपमा नेपालले लगातार दोस्रो जित दर्ता गर्दै समूह ए को विजेता बनेको छ। दोस्रो खेलमा नेपालले मलेसिया विरुद्ध 84 रनको जित दर्ता गरेको हो। बायोमान ओभलमा टस जितेर ब्याटिङ गरेको नेपाल 33 ओभर 4 बलमा 183 रनमा अल आउट भयो। टिमको स्कोर 15 रन हुँदा ओपनर निरज यादव पहिलो विकेटका रूपमा आउट भए। उनले 8 रन जोडे। अर्का ओपनर सूर्यांशु कोइराला 29 रनमा मैदान बाहिरिए। आशिष लुहारले खाता खोल्न सकेनन्। प्रतीक भट्टराई 4, दिपु कुमार 15 रन र सन्तोष यादव 0मा पवेलियन फर्किए। कप्तान अभिषेक तिवारी 4 र नरेन 29 रनमा मैदान बाहिरिए। अशोकले नवौं विकेटका लागि कृतिक कामतसँग मिलेर 39 रनको साझेदारी गरेपछि नेपाल प्रतिस्पर्धात्मक योगफल बनाउन सफल भएको हो। कृतिकले 16 रन बनाउँदा अशोकले 52 रनको योगदान दिए। उनले 36 बल खेल्दै 3 चौका र 5 छक्का प्रहार गरे। जवाफमा उत्रिएको मलेसिया 30.5 ओभरमा 79 रनमा अल आउट भयो। घरेलु टोली मलेसिया कुनै पनि खेलाडीबीच गतिलो साझेदारी हुन सकेन। मलेसियाका लागि मोहम्मद हैरालले बनाएको 25 रन नै सर्वाधिक बन्यो। नेपाल र मलेसिया यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेका छन्। दुवैले थाइल्यान्डलाई पराजित गरेका थिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।